सपनाले बाटो चिरिन्छ, जहाँ तपाईँ अघि बढ्नुहुन्छ इतिहास लेखिन्छ। यो त सुरुवात हो, जहाँ हिम्मतले अघि बढिन्छ त्यहाँ इतिहास लेखिन्छ। उपस्थित सम्पूर्णलाई नमस्कार। म बटनी अङ्क 3 धरान 15 उसाई निवासी हिरादेवी गुरुङ राई। जीवन रङ्गलाई अगाउँदै यात्रामा नवीन सिकाइ र समाजसेवीमा गहिरो अभिरुचि राख्ने, समय अनुसार आफूलाई परिवर्तन गर्न सक्ने क्षमता भएकी गुरुङ परिवारकी जागरुक छोरी र राई वंशकी समर्पित बुहारी, दुई छोराकी आमा हुनुमा मेरो यात्राको जीवन सुन्दर छ। म जुम्बा प्रशिक्षक पनि हुँ। 2081 असोज 1 गतेदेखि निःशुल्क जुम्बा क्लास सञ्चालन गरिआइरहेको छु। समुदायलाई स्वास्थ्य र आनन्दको मार्गमा डोराइरहेको छु। यो मेरो यात्रामा यहाँहरूको पनि सुझाव र प्रेरणाको आशा छ। हार्दिक धन्यवाद।
आशा हराएको छैन भने यात्रा सकिएको छैन। आशा हराएको छैन भने यात्रा सकिएको छैन। हर बिहानीले भन्छ फेरि सुरुवात गर्न सकिन्छ। नमस्कार, सेवारो सबैमा। म प्रतियोगी अङ्क 5 सृजना पहङ्गो लिम्बू, लालीगुराँसको राजधानी सुन्दर पर्यटकीय क्षेत्र तेह्रथुमलाई प्रतिनिधित्व गर्दछु। आमाको भूमिका निर्वाह गर्दा गर्दै कामको व्यस्तताले ओझलमा परेकी महिलालाई आफ्नो प्रतिभा देखाउने सुन्दर अवसर दिनुहुने आयोजक टिमलाई हार्दिक आभार व्यक्त गर्दछु। म भाग्यलाई भन्दा कर्मलाई विश्वास गर्ने एक कर्मठ महिला हुँ। म आफूलाई एक कुशल गृहिणी साथै असल आमा भन्न रुचाउँछु। यस मञ्चमा आउनुको मेरो उद्देश्य हो दण्डपीडित महिला तथा असहाय वृद्ध बालबालिकाको विषयमा आवाज उठाउनु हो। मलाई प्रकृति असाध्यै मनपर्छ। यसको सौन्दर्यतामा म रमाउँछु। राम्रो कर्म नै राम्रो संसारको बिउ हो। हस्, धन्यवाद। हजुरको दिन शुभ रहोस्।
म सृष्टिकर्ता नारी हुँ, सदाले शिर झुकाई गर्न सक्छु संस्कार। उपस्थिति सम्पूर्ण महानुभावहरूलाई म धरानकी छोरी सीतादेवी विश्वकर्माको स्वीकार होस् नमस्कार। म प्रतियोगी नम्बर 6 सीतादेवी विश्वकर्मा। म सुन्दर नगर धरानको सिरानमा अवस्थित धरान 13 फुसेमा बस्दछु। मेरो रुचि नाच्न, गाउन र समाजसेवा गर्नु रहेको छ। त्यसै गरी मेरो जीवनको उद्देश्य हो असल समाजसेवी बन्नु र मलाई यस प्रतियोगितामा भाग लिनु पाउँदा आफूले आफूलाई एकदमै गर्व महसुस गरेको छु। धन्यवाद।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। हजुर, आमा जननी हुन्, देवी हुन्, साक्षात दुर्गा हुन्। आमा बिना यो संसार अकल्पनीय, अविश्वसनीय, असम्भव हुन्छ। हजुर, भनिन्छ आमा भन्दा राम्री कोही छैन संसारमा। हजुर, म प्रतियोगी अङ्क 7 ब्राह्मण परिवारकी बुहारी, श्रेष्ठ परिवारकी छोरी सुनिता श्रेष्ठ आचार्य। हजुर, मलाई भ्रमण, अपाङ्ग, असहायताको सेवा गर्नु असाध्यै मनपर्छ र
प्रतिनिधित्व गर्छु। मलाई समाज सेवा गर्न र विभिन्न ठाउँहरूमा भ्रमण गर्न असाध्यै मनपर्छ। महिलाहरूको सौन्दर्य केवल रूपमा मात्र नभई आत्मविश्वास, सहनशीलता र बलिदानमा पनि हुने गर्दछ। म यस मञ्चबाट महिलाहरूको आत्मबल, सामर्थ्य र संस्कारलाई उजागर गर्न चाहन्छु। मलाई यो अवसर दिनुभएकोमा आयोजक टिम लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
हृदयमा आत्मविश्वास, बोलीमा मिठास, संस्कारले भरिएको छ नारीको प्रकाश। नमस्कार क्षेत्रलोक, म लक्ष्मी गुरुङ, प्रतियोगी नम्बर 9। म मकाले हिमालय शिरमा सजाएको सुन्दर पहाडी जिल्ला सङ्खुवासभालाई प्रतिनिधित्व गर्दछु। मलाई विभिन्न ठाउँ भ्रमण गर्न, दीन दुखीहरूको सेवा गर्न र हाम्रो देशको संस्कृतिलाई विश्व समक्ष चिनाउन एकदमै मनपर्छ। गहकिला कुरा छन् शब्द छोटा छोटा, गहकिला कुरा छन् शब्द छोटा छोटा, परिवर्तनको आधार बनौँ मिसेस स्टेट प्रतियोगिता। जय नारी, जय देश।
नारी शिक्षित भएमा परिवार शिक्षित बन्छ, परिवार शिक्षित भएमा सिङ्गो समाज नै शिक्षित बन्छ। नमस्कार, म सृष्टि राई, प्रतियोगी अङ्क 11। म धरान 5मा बसोबास गर्दै आइरहेकी छु। मलाई नयाँ नयाँ सिप सिक्न र समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्ने कामहरू गर्न असाध्यै मनपर्छ। मलाई यो मञ्चमा एक आत्मबल र ममताको साथमा उपस्थित हुन पाउँदा मलाई गर्व लागेको छ। म यो ठाउँमा मेरो आत्मबल बढाउन सक्ने क्षमता बढाइदिनुहुने आयोजक टिम र हाम्रो साहसिकता र लगनशीलताका धनी ललित शाहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।
This is Sunita Prasai, contestant number 12, professionally a food technologist, digital business entrepreneur by passion. I am a woman driven by purpose. I believe beauty is innate. It lies in compassion. Today, I stand here not just to compete for the crown, but to represent all those mothers who dare to lead, inspire, and transform. Thank you.
धन्यवाद म्याम। जीवन सिकाइ हो, जीवन भोगाइ हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार, सेवा हवा। प्रतियोगी नम्बर 13 म सलिना राई, भोजपुर जिल्ला अरुण गाउँपालिका 1लाई प्रतिनिधित्व गर्दै म आज यस मिसेस स्टेट तेस्रो संस्करणमा म गर्वका साथ उपस्थित भएको छु। मलाई समाजसेवा गर्न मनपर्छ, नयाँ नयाँ ठाउँहरूको दृश्य अवलोकनहरू गर्न मनपर्छ र नयाँ नयाँ कुराहरू जान्न र सिक्न मनपर्छ। र म एक असल गृहिणीको रूपमा आफूलाई स्थापित गर्दै म एक सबल र सक्षम नारी, एक आमाको रूपमा आएको छु। धन्यवाद, नमस्कार।
सौन्दर्य त्यो हो जुन आस्थाबाट झल्किन्छ। नमस्कार, म प्रतियोगी अङ्क 14 रिङ्की शाह गुप्ता। म धरानकी छोरी, विगत लामो समयदेखि यही बसोबास गर्दै आएकी छु र म एक गृहिणी र साथै जिन्दगी सुन्दर बनाउन सोच सुन्दर हुनुपर्दछ। नारी भारी होइन, नारी जिम्मेवारी हो। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म प्रतियोगी नम्बर 15 ममता शाह, नेपालकै पहिलो धार्मिक स्थल पहिलो कुम्भ नगरीलाई प्रतिनिधित्व गर्दै म बडा क्षेत्रकी चतराकी चेली र यस धरानकी बुहारी। मेरो विचारमा हामीले कसैबाट सम्मान पाउन पहिले सम्मान दिन सिक्नु पर्दछ। धन्यवाद।
Behind every successful man, there is always a woman. Good evening, everyone. It's my pleasure to introduce myself to you all. I am contestant number 16, Mrs. Pooja Gachkar, representing beautiful religious agricultural land, Jhulka. I graduated from Rajiv Gandhi University, India. I am a homemaker and I am proud of that because being a homemaker has allowed me to focus my family and support them in all the possible ways. I believe life is about finding happiness in little things and be there the person who matter you the most. These values I carry in my heart every day and I reflect it whatever I do. Thank you.
सुन्दर जीवन बनाउनलाई सकारात्मक सोच र सकारात्मक विचार हुनुपर्दछ। नमस्कार, म अस्मिता भुजेल, प्रतियोगी नम्बर 17। तराई र पहाडको सङ्गमले भरिएको सुन्दर नगरी धरानतिरमा बसोबास गर्दै आइरहेको छु। मलाई नाच्न र गाउन र राम्रा राम्रा ठाउँहरूको अवलोकन गर्न मन पर्दछ र समाज सेवाको लागि काम गर्नु पनि मन पर्दछ। म एक श्रीमती, आमा र गृहिणी हुँ। गृहिणी हुनुमा गर्व गर्दछु र यो ठाउँमा ल्याउनुहुने मेरा आयोजक टिमहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सौन्दर्य बाहिर मात्रै होइन, आन्तरिक सोच र कार्यमा हुनुपर्छ। नमस्कार, प्रतियोगी नम्बर 18 मधुबी यादव, धरान 18 भोपानाथमा बसोबास गर्छु। मेरो रुचि समाजसेवा, देश विदेश भ्रमण गर्नुमा छ।